दर्शकवृन्द नमस्कार। सदाझैँ आज पनि देश विदेशका ठूला ठूला खबरहरूका साथमा उपस्थित भइसकेका छौँ। हामी सधैँ यस्तै ताजा सत्य खबर लिएर उपस्थित हुने गर्छौँ। यदि हजुरले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन र सधैँ ताजा सत्य तथ्य समाचार सुन्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। अब लागौँ आजको समाचारतर्फ। 1220 कोरोना संक्रमित थपिए, 1112 डिस्चार्ज। पछिल्लो 24 घण्टामा 1220 जना कोरोना भाइरसबाट संक्रमित भएका छन्। 320 महिला र 800 पुरुषमा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै कुल संक्रमितको संख्या 41,649 पुगेको छ। उनीहरूमध्ये 23,290 कोरोना मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 1112 जना कोरोना संक्रमण मुक्त भई डिस्चार्ज भएका छन्। यसै गरी अर्को समाचार रहेको छ, युएईबाट कम्पनीकै खर्चमा 1100 नेपाली ल्याउने इतिहादको प्रस्ताव, अतिरिक्त उडान अनुमति नदिने मन्त्रालयको जवाफ। इतिहादको एयरवेजले चार्टर उडान अनुमति माग गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा उसले युएईबाट नेपालीहरूलाई ल्याउनका लागि चार्टर उडान अनुमति माग गरेको हो। एयरलाइन्सले कम्पनीहरूको कर्पोरेट रेस्पोन्स स्पोन्सरसिपमा नेपालीलाई काठमाडौँ ल्याइदिनका लागि उडान गर्न खोजेको उल्लेख गर्दै अनुमतिका लागि आवेदन दिएको छ। युएईको राष्ट्रिय ध्वजावाहक इतिहादले काठमाडौँ स्थित दूतावास मार्फत उक्त निवेदन मन्त्रालयमा दिएको हो। एयरलाइन्सले 4 सेप्टेम्बरदेखि 18 सेप्टेम्बरसम्म यी चार्टर उडान गर्ने प्रस्ताव गरेको छ। उसले यी उडानमा आउने कुनै पनि नेपालीले PCR परीक्षण र टिकटको शुल्क तिर्न नपर्ने उल्लेख गरेको छ। यस्तै युएई स्थित नेपाली दूतावासले सिफारिस गरेका नेपालीलाई मात्र ल्याउने उसले बताएको छ। प्रत्येक चार्टर उडानमा 140 जना नेपाली ल्याउने र उक्त उडानमा कामदार बाहेक अरू कुनै पनि यात्रुलाई नल्याउने बताएको छ। त्यस्तै फर्किने जहाजमा केही सामान्य कार्गो लिन सक्ने एयरलाइन्सले जानकारी दिएको छ। भिजाको अवधि सकिएकाहरूका लागि सेप्टेम्बर 11 पछि अतिरिक्त शुल्क लाग्ने व्यवस्था भएकाले यस्तो उडान अनुमति दिन एयरलाइन्सले अनुरोध गरेको छ। तर मन्त्रालयले भने यसअघि नै चार्टर तथा नियमित उडान अनुमति दिइसकेको र बाँकी उडान अनुमति दिन नसक्ने जवाफ दिएको छ। अब लागौँ अर्को खबरतर्फ। 500 बढी सक्रिय संक्रमित भए निषेधाज्ञा, 200 बढी भए लकडाउन। सरकारले 500 बढी सक्रिय संक्रमित भएको जिल्लामा निषेधाज्ञा जारी गर्न सकिने जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 500 बढी सक्रिय संक्रमित भएका जिल्लाले निषेधाज्ञा जारी गर्न सक्ने जानकारी गराएका छन्। साथै 200 बढी सक्रिय संक्रमित भएका जिल्लाहरूले लकडाउन गर्न सक्ने भनिएको छ। अहिले 12वटा जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित छन्, जसमा काठमाडौँ, ललितपुर, मोरङ, सुनसरी, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, चितवन र रूपन्देही छन्। त्यस्तै 200 बढी सक्रिय संक्रमित भएका जिल्लाहरू 6वटा छन्, जसमा सिराहा, भक्तपुर, मकवानपुर, कपिलवस्तु, दाङ र कैलाली छन्। सबैभन्दा बढी सक्रिय संक्रमित काठमाडौँमा छन्। काठमाडौँमा झन्डै 5000 जना सक्रिय संक्रमित छन्। अर्को खबर रहेको छ, काठमाडौँ उपत्यकामा निषेधाज्ञा खुकुलो, अब यी क्षेत्र खोल्ने। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा थप एक साताका लागि थप गरिएको छ। साविकको निषेधाज्ञा निर्णयलाई निरन्तरता दिँदै 7 दिन समय थपिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले बताए। उनका अनुसार निषेधाज्ञा 24 गते राति 12 बजेसम्म कायम रहन्छ। बुधबार काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले यस्तो निर्णय गरेको हो। प्रजिअ दाहालका अनुसार यसपालि अत्यावश्यक वस्तु तथा सेवालाई खुकुलो पारिएको छ, जसअनुसार अब खाद्यान्न, तरकारी, फलफुल लगायतका पसललाई बिहान 11 बजेसम्म खोल्न दिइनेछ। यसअघि बिहान 9 बजेसम्म मात्र खोल्न दिएको थियो। यस्तै निर्माण सामग्री सम्बन्धी सबै पसललाई दिउँसो 2 बजेदेखि राति 9 बजेसम्म खोल्न दिने निर्णय गरिएको दाहालले बताए। यस्तै प्रशासनले निर्माण सामग्री ढुवानी गर्ने सबै साधनहरूलाई काठमाडौँ प्रवेश गर्न दिने निर्णय गरेको दाहालले बताए। यसअघि निर्माण सामग्रीका सवारी साधन राजधानी प्रवेश गर्न दिएको थिएन। यसैगरी अब लागौँ अर्को समाचारतर्फ।
नेपालगञ्ज मेडिकल कलेजमा सुरु भयो रेमडेसिभिर र प्लाज्मा थेरापीबाट कोरोना संक्रमितको उपचार। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा पहिलो पल्ट कोरोना संक्रमित बिरामीलाई रेमडेसिभिर औषधि र प्लाज्मा थेरापीबाट उपचार। भदौ 15 गते कैलालीको धनगढी उपमहानगरपालिका 3 का 48 वर्षीय संक्रमित पुरुषमा सास प्रश्वासमा समस्या भएपछि नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरको कोभिड-19 आइसियुमा भर्ना गरिएको थियो। उनको स्वास्थ्यमा समस्या आएपछि इन्जेक्टेबल औषधि रेमडेसिभिर र प्लाज्मा थेरापी दुवै एकैसाथ प्रयोग गरिएको हो। प्लाज्मा थेरापी र रेमडेसिभिर औषधि प्रयोगपछि बिरामीको स्वास्थ्यमा सुधार आएको उपचारमा संलग्न नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरका वरिष्ठ फिजिसियन डाक्टर श्याम विकले जानकारी दिए। रेमडेसिभिर औषधि भेन्टिलेटरमा भएका बिरामीलाई 10 दिनसम्म प्रयोग गर्न सकिने र भेन्टिलेटर भन्दा बाहिरका बिरामीलाई 5 दिनसम्म प्रयोग गर्न सकिने नेपाल स्वास्थ्य अनुसन्धान परिषदका बोर्ड सदस्य समेत रहेका श्याम विकले बताए। अर्को खबर रहेको छ, रूपन्देहीमा शुल्क बुझाउन निजी विद्यालयको ताकेता। कोरोना महामारीका कारण बन्द रहेका निजी विद्यालयले शुल्क बुझाउन अभिभावकहरूलाई ताकेता गर्न थालेका छन्। जिल्लाका ठूला निजी विद्यालय र सामुदायिक विद्यालयले सूचना जारी गरी विद्यालयमा प्रत्यक्ष आएर बैंकमा जम्मा गरेर वा अनलाइन माध्यम मार्फत भुक्तानी गर्न अभिभावकहरूलाई पत्र लेखेका छन्। शिक्षक कर्मचारीलाई तलब भत्ता दिन समस्या भएको भन्दै उनीहरूले विद्यार्थी भर्ना नवीकरण र मासिक शुल्क बापतको शुल्क मागेका छन्। अभिभावकहरूलाई पत्र, फेसबुक म्यासेज र सार्वजनिक सूचना मार्फत विद्यालयले विद्यार्थी नवीकरण भर्ना र असारदेखि अनलाइन कक्षा सञ्चालन गरिरहेकाले मासिक शुल्क बुझाउन आग्रह गरेका छन्। कतिपय विद्यालयले 7% शुल्क मागेका छन् भने केहीले छुटसहित शुल्क मागेका छन्। रूपन्देहीको तिलोत्तम 5 स्थित शान्ति नमुना माध्यमिक विद्यालयले एकजना विद्यार्थीबाट 7,000का दरले नवीकरण शुल्क लिएको छ। भैरवाको रूपन्देही लीलाराम उच्च माविले पनि प्रति विद्यार्थी 5,000 शुल्क लिएको छ। अर्को समाचार रहेको छ, माग पूरा भए काठमाडौँ फर्किन्छु, नभए यतै मृत्यु हुन सक्छ। हाडजोर्नी विशेषज्ञ डाक्टर गोविन्द केसी त्रिवी शिक्षण अस्पतालबाट अवकाश लिँदा कुममा सानो झोला भिरेर बाहिरिएका थिए। क्वार्टरमा विलासिताका सामग्री थिएनन्। केही थान कपडा, खुइलिएको ओछ्यान र बन्दोबस्तीका व्यक्तिगत सामानहरू बोक्नका लागि अस्पताल अगाडि भाडाको भ्यान हाजिर थियो। 26 वर्ष निरन्तर टिचिङ अस्पतालको सेवापछि नेतृत्व भएर फर्किँदै गर्दा केसीले भनेका थिए, दुःख लाग्छ मलाई, यो अस्पताल र राज्यले धेरै दियो, तर मैले राज्यका लागि केही दिन सकिनँ। राज्यले डाक्टर केसीलाई के के दियो र उनले राज्यलाई के भुक्तानी गर्न सकेनन्, यो उनै गोविन्द केसीलाई थाहा छ या त राज्यलाई। जनतालाई यति थाहा छ कि सरकारी सेवामै रहेर सरकारलाई नै चुनौती दिँदै चिकित्सा क्षेत्र सुधारका लागि निरन्तर लड्ने अथक योद्धा हुन् डाक्टर गोविन्द केसी। कुनै पनि कर्मचारीलाई सेवाबाट अवकाश किन दिइन्छ? कुरा सामान्य छ। आरामसाथ जीवन बिताऊ, थकित शरीरलाई दुःखको बोझबाट मुक्त गरेर परिवारलाई समय दिन। तर जीवनभर चिकित्साका रूपमा काम गरेका ब्रह्मचारी डाक्टर केसी सेवानिवृत्त हुँदा उनको न बस्नका लागि निजी निवास थियो न कुनै निजी सवारी साधन। केही दिनका लागि उनले आफन्त भाइको घरमा आश्रय लिए। जागिरबाट अवकाश लिए पनि केसीलाई 63 वर्षको उमेरमा पनि बिरामीको सेवा गर्न भोक उस्तै छ। त्यसैले अवकाश लिएको 10 महिनापछि उनी अहिले जुम्लाको सदरमुकाम खलङ्गा पुगेका छन् र त्यहीँबाट सिंहदरबारलाई भन्दैछन्, सरकारले खुल्लमखुल्ला भ्रष्टाचार, अपराध र लुटतन्त्र चलाउन बन्द गरोस्, शिक्षा र स्वास्थ्यको व्यापारीकरण बन्द गरेर सबैको समान पहुँच कायम गरोस्। सरकारले आफ्ना माग पूरा नगरे कर्णालीमै सत्याग्रह बस्ने निर्णयमा पुगेका छन् डाक्टर केसी। उनी आफैलाई थाहा छैन सत्याग्रहपछि उनका माग हुन्छन् हुँदैनन्। अवकाश लिएको एक महिना नबित्दै डाक्टर केसी 18 कार्तिक 2076मा बस चढेर काठमाडौँबाट सुदूरपश्चिमतिर उक्लिए। उनी डडेलधुरा उपक्षेत्रीय अस्पतालमा अनसनरत अवस्थामा देखा परे। त्यो उनको 17औं पटकको अनसन थियो, तर नोक्सानको विवाद चुलिएपछि सरकारलाई धन्यवाद दिँदै 9औं दिनमा उनले अनसन स्थगित गरे।
अनसन स्थगित गरेको करिब 4 महिनापछि 20 फागुनमा डाक्टर केसी पुनः डडेलधुरा उपक्षेत्रीय अस्पतालमै देखिए। उही पाकेर खुइलिँदै गरेको कपाल अनि कुमको सदाबहार झोलाका साथ डाक्टर केसीले डडेलधुरा उपक्षेत्रीय अस्पतालकै छेउमा डेरा लिएर निशुल्क स्वास्थ्य सेवा दिन थाले। उनी जहाँ पुग्छन् त्यही घर, त्यही आफन्त र त्यही शुभचिन्तक। उनी भन्छन्, दूरदराजमा मानिसहरूले स्वास्थ्य सेवा पाइरहेका छैनन्। झोलामा केही औषधि बोक्छु, स्वास्थ्य संस्थामा उपलब्ध जे स्रोत साधन छन् त्यसैबाट उपचार गर्छु। अर्को खबर रहेको छ, टिकटकपछि भारतले लगायो पब्जीमाथि पनि प्रतिबन्ध। भारतले पब्जी सहित थप 118 चिनिया एपमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको छ। भारतको इलेक्ट्रोनिक्स एन्ड IT मन्त्रालयले बुधबार ती एपमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। लद्दाखमा भारत र चिनिया सैनिकबीच पछिल्लो झडप भएपछि भारतले थप चिनिया एपमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको हो। यसअघि गत जुन 15मा लद्दाखमा चिनिया सैनिकसँगको झडपमा 20 भारतीय सैनिकको मृत्यु भएको थियो। त्यसपछि भारतले टिकटक सहित 59 चिनिया एपमा प्रतिबन्ध लगाएको थियो। ती चिनिया एपहरूले प्रयोगकर्ताको डाटा दुरुपयोग गरेको विभिन्न ठाउँबाट धेरै गुनासो आएको मन्त्रालयले जनाएको छ।